नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। राष्ट्रिय बाल दिवस 2082 को अवसरमा नागरिक चासो मल्टिमिडिया प्रणालीले आयोजना गरेको म चाहन्छु यस्तो नेपाल शीर्षकमा डिजिटल स्पिच नेपाल सिजन 3 अन्तर्गत रहेको अनलाइन वक्तृत्व कला प्रतियोगिताका श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू र मञ्चमा आसीन उपस्थित अतिथिगणहरू र निर्णायक मण्डलको भूमिका खेल्नुहुने निर्णायक मण्डल र समय पालकमा रहनुभएका समय पालकज्यू र मसँगै प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरूमा म दिनेश दमाईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन र नमस्कार। आज म सुदूरपश्चिम प्रदेशको बैतडी जिल्ला सिगास गाउँपालिका वार्ड नम्बर 8 मा अवस्थित श्री लेकलुपुन माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्र दिनेश दमाई यो नागरिक चासो मल्टिमिडिया प्रणालीले आयोजना गरेको यस अनलाइन वक्तृत्व कला प्रतियोगितामा आफ्ना विचारहरू राख्न पाउँदा एकदमै आफूलाई कृतज्ञ ठानेको छु र मलाई यस अनलाइन वक्तृत्व कला प्रतियोगितामा सहभागी भएर आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा यस विद्यालयका प्रज्यू र विशेष गरी आयोजकप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र म चाहन्छु यस्तो नेपाल शीर्षकमा नागरिक चासो मल्टिमिडिया प्रणालीद्वारा आयोजित यस अनलाइन वक्तृत्व कला प्रतियोगितामा आफ्ना विचारहरू राख्नका लागि म सभाध्यक्ष महोदयबाट अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सपना देख्नु सजिलो छ, तर त्यसलाई साकार बनाउन दृढ इच्छा शक्ति, त्याग, सङ्घर्ष पनि चाहिन्छ। म पनि एउटा नेपाली युवक हुँ। मेरो दिलमा पनि एउटा सपना पलाएको छ, त्यो हो मेरो देश नेपाल सुन्दर, शान्त र जैविक विविधताले भरिपूर्ण बनोस्। वर्तमान समयमा हाम्रो देश नेपालको सामाजिक जनजीवनको अवस्था एकदमै नाजुक रहेको छ, जसको कारण युवाहरू विदेशिने मोह बढ्दै गएको छ। शिक्षा, स्वास्थ्य, सञ्चार र यातायात र रोजगार र अन्य सेवा सुविधामा पनि नेपालको अवस्था सन्तुष्टिजनक रहेको देखिँदैन। विशेषतः अस्थिर राजनीतिका कारण आम नागरिकमा निराशा सिर्जना भएको अनुभूत भएको छ। तसर्थ यस सन्दर्भमा भन्नुपर्दा प्रत्येक हाम्रा भावी पुस्ताले पनि यो मेरो देश, म यस देशको नागरिक भन्न पाएकोमा गर्व गर्दछु भन्दै पाएकोमा म गर्व गर्छु भन्न पाउन्। र मेरो देश नेपाल मेरो ज्ञान केन्द्र, ध्यान केन्द्र, उपासन केन्द्र बनोस्, जहाँ प्रत्येक नागरिक बीच भएको डिजिटल डिभाइडको अन्त्य होस्, प्रत्येक नागरिक सञ्चारयोग्य बनोस्। बेला बेलामा सरकारद्वारा बनाइएका संवैधानिक व्यवस्थाहरू कागजी रूपमा मात्र सीमित नभएर प्रत्येक नागरिकको इच्छा, आकांक्षा र पीडा सम्बोधन गर्न सक्ने बनौँ। म चाहन्छु यस्तो नेपाल सभाध्यक्ष महोदय, जहाँ लोकतन्त्रबाट झागिएका सबै खाले विकृति र विसङ्गतिको अन्त्य होस्। मेरो देश नेपाल शैक्षिक, धार्मिक र सामाजिक क्षेत्रमा सुसंस्कृत बनोस्। म चाहन्छु यस्तो नेपाल जहाँ मलाई एउटा असल नेपाली नागरिक बन्ने वातावरण सरकारबाट सिर्जना होस्, ताकि मेरो दिलमा भएको नेपालीपन जीवन्त बनोस्। सभाध्यक्ष महोदय, मेरो देश स्वर्गको टुक्रा जस्तै मेरो देश नेपाल समस्याले ग्रसित होइन, समस्या मुक्त होस्। प्रत्येक नेपाली बीच भएको आर्थिक असन्तुलनको अन्त्य होस्। चिल्लाकारमा हिँड्ने र झोपडीमा बस्ने प्रत्येक नागरिक मेरै बन्धु बन्धुत्व हुन्। प्राकृतिक हावालाई एसी ठान्ने र कन्दमूल खाएर जीविकोपार्जन गर्ने व्यक्तिहरूको अवस्था सत्ताधारी भनाउँदाहरूले बुझुन्। म चाहन्छु यस्तो नेपाल जहाँ नेताहरूले भाषण कुर्सी र सत्ताका लागि होइन, सेवा र परिवर्तनका लागि गरियोस्। म चाहन्छु यस्तो नेपाल जहाँ नीति निर्माणमा निजी स्वास्थ्यलाई मात्र नसमेटी सम्पूर्ण आम नागरिकको भलाइका निम्ति समेटिएर नियम बनोस्। म चाहन्छु यस्तो नेपाल जहाँ सहरमा मात्र होइन, गाउँमा पनि उज्यालो होस्। म चाहन्छु यस्तो नेपाल जहाँ गाउँका विद्यार्थीले पनि डाक्टर, इन्जिनियर र पाइलट बन्ने सपना साकार बनोस्। म चाहन्छु यस्तो नेपाल, नेपालका विद्यार्थीले पनि डिजिटल शिक्षा मार्फत आफूले विश्वस्तरीय प्रतिस्पर्धा गर्न सकुन्। म चाहन्छु यस्तो नेपाल जहाँ शिक्षा सबैका लागि समान पहुँचमा पुगोस्। उपस्थित महानुभावहरू, म चाहन्छु यस्तो नेपाल जहाँ बालबालिकाले आफ्ना आमा बुवाका आँखामा आशा र भरोसा देखुन्, डर र निराशा होइन। म चाहन्छु यस्तो नेपाल जहाँ आमा बुवाले आफ्नो छोराछोरीलाई शिक्षा महँगो छ भनेर पढाउन नसकेको कुरा सुन्नु नपरोस्।
म चाहन्छु यस्तो नेपाल जहाँ प्रत्येक नागरिक बीच भाइचाराको सम्बन्ध विस्तार होस्। म चाहन्छु यस्तो नेपाल जहाँ विविधतामा एकता बलियो होस्। म चाहन्छु यस्तो नेपाल जहाँ युवा पिँढीहरूले काम छैन भनेर विदेशिनु नपरोस्, सित्तैमा बस्नु नपरोस्, बरु आफ्नै देशमा परिश्रम गरेर रोजगार बनाउन्। म चाहन्छु यस्तो नेपाल शिक्षा केवल प्रमाणपत्रका लागि मात्र होइन, रोजगारका लागि उपयोग गरियोस्। म चाहन्छु यस्तो नेपाल जहाँ आमा बुवाले अस्पतालमा जाँदा बेड छैन भन्ने उत्तर नआओस्, बरु आधुनिक औजार मार्फत उपचार छिटो, छरितो र सस्तो रूपमा होस्। म चाहन्छु यस्तो नेपाल जहाँ हरियो वन नेपालको धन उखान र धर्म मात्र सीमित नभएर सन्तुलित जीवनको आधार बनोस्, प्राकृतिक सौन्दर्य हाम्रो गर्व र पहिचान बनोस्। म चाहन्छु यस्तो नेपाल नदीनाला प्रदूषण होइन, शुद्ध पानी बगोस्, जलविद्युत उत्पादनले नेपाल उन्नत, समृद्ध र उज्यालो बनोस्। म चाहन्छु यस्तो नेपाल जहाँ आज हामी नेपालीहरूले जुन परिस्थिति भोग्नु परेको छ, म चाहन्न भोलिको भाइ पुस्ताले पनि त्यो परिस्थिति भोग्नु परोस्। म चाहन्छु यस्तो नेपाल जहाँ पर्यटकहरू हिमाल मात्र हेर्न आउने होइन, हाम्रो देशको संस्कृति, संस्कार र भाषा धर्मको पनि आकलन गर्न आउन्। म चाहन्छु यस्तो नेपाल जहाँ सीमालाई मात्र रक्षा गर्ने होइन, आफ्नो संस्कार र पहिचानलाई पनि रक्षा गरियोस्। म चाहन्छु यस्तो नेपाल जहाँ युवाहरूले आफ्नै देशमा रोजगार गरेर कार्य गर्न सकुन्, आफ्नै स्वाधीनमा उभिउन्। म चाहन्छु यस्तो नेपाल जहाँ सम्पूर्ण व्यक्तिबीच अविश्वासको पुल भत्क्याई प्रत्येक व्यक्तिबीच धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र मित्रता र साथीत्वको भावना होस्। तसर्थ म अन्त्यमा के भन्न चाहन्छु भने यस्तो साकार देश निर्माणमा केवल कुनै व्यक्तिको र सरकारको मात्र भूमिका महत्त्वपूर्ण हुँदैन। यसका लागि हामी सबैले आफ्नो टोल टोल, बस्ती बस्ती, ठाउँ ठाउँबाट सक्दो सहयोग गर्नुपर्दछ र हामीले जुन परिस्थिति भोगेका छौँ, म चाहन्न भोलिको भाइ पुस्ताले पनि त्यो परिस्थिति भोग्नु परोस्। म चाहन्छु यस्तो नेपाल जहाँ निर्मला पन्त र भागीरथी भट्ट जस्ता नारीहरूले मेरो देश नेपालमा जन्म लिनु नपरोस् भन्दै मलाई यो प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मेरा शब्दलाई हेरेर साथ दिनुहुने सम्पूर्ण शुभचिन्तकको माझबाट म मेरा दुई शब्द यहीँ राख्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.